काठमाडौँमा आगो बाल्ने गरी दुर्गा प्रसाईको आन्दोलन लखेट्नको लागि हामी 4 महिनाको तयारी गरेर अगाडि बढ्दैछु।
भ्रष्टाचारलाई संरक्षण गर्ने सरकारले संरक्षण नदिने हो भने एकै दिनमा आगो लगाइदिन सक्छ। हिम्मत त्यति हामीले बनाएका छौँ।
दुर्गा प्रसाईलाई पक्राउ गर्ने होइन, प्रधानमन्त्री केपी ओलीलाई पक्राउ गर्नु पर्थ्यो।
उहाँले गल्ती गर्नु भएको हो भने दुर्गा प्रसाईलाई पक्राउ गरेर यो गल्ती सुध्रिँदैन, यो गल्तीमा क्षमा पाइँदैन। प्रधानमन्त्रीले तुरुन्त राजीनामा दिनुपर्दछ।
सरकारसँग अरू के हुन्छ? कि मान्छे धरपकड गर्छ, कि गोली चलाउँछ, कि अरू के गर्छ सरकारले?
तपाईलाई लाज लाग्नु पर्ने हो। अब त लाज पनि प्रधानमन्त्री देखेर लजाउनु पर्ने बेला आयो।
यो सरकारले बङ्गलादेश निउताउन खोजेको छ।
हामी सिंहदरबार कब्जा गर्नका लागि जति बेला पनि रेडी हुनेछौँ। हामी जेल बन्न तयार छौँ र आवश्यक पर्यो भने यसमा जस्तो सुकै लडाइँ लड्न हामी तयार छौँ।
एका रहो, तपाईँहरू ढुङ्गा हान्न तयार हुनुहुन्छ भने हामी ढुङ्गा हान्न तयार छौँ, तपाईँहरू लडाइँ खेल्न तयार हुनुहुन्छ भने हामी लडाइँ खेल्न तयार छौँ।
अनेक टिक्रम गरेर प्रधानमन्त्री हुने अनि गरिब जनताको पक्षमा आवाज उठाउनेहरूलाई दिनदहाडै पक्राउ गर्ने, थुनामा हाल्ने, दुःख दिने।
वास्तवमा राज्यले आफ्नो शक्तिको दुरुपयोग गरेर यसरी जनताहरूमाथि शक्ति प्रयोग गरेर यसलाई दबाएर आफ्नो कर्तुतहरू, आफ्ना गल्तीहरू, आफ्ना आतंकहरूलाई ढाकछोप गर्न सक्दैन।
अब रवि लामिछानेलाई हेर्ने हो भने त हाल्छन् तुरुङमा, बढी बोल्दै हाल्ने होइन नि, गल्ती गर्यो भने हाल्ने हो। हाम्रो माग चाहिँ त्यहाँ हो। भ्रष्टाचारको मामलामा केपी ओलीलाई पनि हरेक ठाउँमा लागेर आएको छ।
दुर्गा प्रसाई त एकदम क्लियर साथ भन्छन्, केपी ओली भनेको दलालको पार्टनर हो भन्छन्।
जसले गरिबका पक्षमा बोल्छ, जसले निमुखाको पक्षमा बोल्छ, जसले दरिद्रको पक्षमा बोल्छ, त्यसलाई डन्डा चलाउन लगाउने सर्वहारा वर्गको नेता केपी ओली खबरदार। तपाई अब यही वर्ष, यही 81 सालमा अन्तर्राष्ट्रिय विमानस्थलबाट कुम्लो काम्लो बोकेर जानका लागि, भाग्नका लागि तयार हुने वर्ष हो। तपाईले त्यो तयारी गर्नुहोला।
तर हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो सिङ्गो राज्य चाहिँ रवि लामिछाने भन्दा अरू भन्दै भन्दैन। उनीमाथि 65 करोडको बिगो छ, 87 अरबको बिगो, विषयवस्तु नै नहुने 65 अरबमा मात्रै हामी पछि लागेपछि कतै 87 अरब विचलनमा जाने योजना त होइन यो।
दुर्गा प्रसाईले हुन सक्छ गलत प्रमाण दिएर यसो भएको भने दुरुस्त पारेको हो भने त्यस्तो काम कुरा गरे विरुद्धमा हामीसित कानुनहरू, राज्यले कानुन चलाउन सक्छ, कानुन अनुसारको मुद्दा दायर गर्न सक्छ दुर्गा प्रसाईको विरुद्धमा। त्यो मुद्दा दायर भइसकेपछि मुद्दाको तहत यो प्रमाण सत्य हो वा होइन अदालतको आदेश अनुसार यसको कानुनी परीक्षण हुन सक्छ। आदेशहरू हुन्छ, भोलि क्याम्बोडिया सरकारलाई अदालतले आदेश गर्न सक्छ, यो प्रमाण पठा भन्न सक्छ, राजदूत मार्फत हुन गर्न सकिन्छ। यस यावत कुराहरू कानुनी प्रक्रियाका कुराहरू, यो कानुनको प्रक्रियाबाट मात्रै यो कुराहरूको खुलासा कानुन बमोजिम हुन्छ।
यदि तपाईहरूले खुट्टा कमाउनु भयो भने तपाईहरूको हविगत यही नै हो। तपाईहरूले यदि रगतलाई पसिना बनाएर सञ्चय गरेको, आफ्नो घरबार बेचेर जम्मा गरेको पैसाको हिसाब खोज्नु भएको हो भने राज्यसँग लिनुपर्छ कि व्यक्तिसँग लिनुपर्छ कि ठगहरूसँग लिनुपर्छ कि ज्यानमाराहरूसँग लिनुपर्छ कि, त्यसको लागिलाई सबैजना एकैपल्ट जुरुक्क उठ्नुपर्छ भन्ने हाम्रो आह्वान हो।
दलालहरूले मात्रै कमाउनु पर्ने, बाँच्नु पर्ने हो। आज गरिब नेपालीहरू बाँच्नु पर्दैन। यिनीहरूबाट न देश बन्नेवाला छ, न जनताले राहत र सुख पाउनेवाला छ।
लड्न जाँदाखेरि पनि पुरा सुविचारित जानु पर्यो के, सहनु सहिसके क्या मान्छेले।
हरेक पार्टीमा यो सहकारी ठगहरूको जालो छ।
ठुला दलका नेताहरू अप्रिय छन्, यिनीहरूले राष्ट्रद्रोही काम पटक पटक गरेका छन्, यिनीहरू भ्रष्टाचारमा डुबेका छन्। ठुला दलहरूप्रति र नयाँ दलहरूप्रति पनि हुन सक्छ, सबै दलहरूप्रति, अहिलेसम्मको संस्थापित दलहरूप्रति आक्रोशित भएको हुनाले त्यो आक्रोश पोख्नलाई मान्छेहरू सबै सडकमा निस्केको अवस्था रह्यो।
हाम्रो बारे के हो त भन्दाखेरि नेपालमा लघुवित्तीय संस्थाको उदय 2047 सालमा भएको हो, जसमध्ये 5वटा ग्रामीण विकास ब्याङ्कको नाममा 5वटा आएका थिए। त्यसपछि लगतै 102वटा दर्ता भए। 102वटा दर्ता भइसकेपछि अहिले कार्यरत 54वटा छन्। ती 54वटामा महिलाहरू आबद्ध 59 लाख महिलाहरू आबद्ध छन्, जसमध्ये 33 लाख ऋणीहरू थिए, जसमध्ये अहिले 28 लाख ऋणीहरू छन्। ती 28 लाख ऋणीमा पनि 3 लाख दिदीबहिनीहरू घर छोडेर भागिसक्नु भएको छ, घरमै हुनुहुन्न। जसमध्ये 1500 दिदीबहिनीहरूले आत्महत्या गरिसकेका छन्। करिब 6000 जतिको डिभोर्स भएको छ। त्यस्तै 6000को आरआरीमा घर लिलाम भइसकेका छन्। हामी पटक पटक अध्यक्षजीले भन्नुभयो, पटक पटक आन्दोलन गर्दा सरकारले एउटा कार्यदल बनायो। त्यो कार्यदलमा देशभरिको 8 ठाउँमा स्थलगत निरीक्षण गर्ने भनेर नेपाल सरकारको डेपुटी गभर्नरको नेतृत्वमा 7 सदस्यीय कार्यदल बनायो। हामी देशभरिको 140 जनासँग सोद्धा अनि लघुवित्तीय संस्थाको 80% गल्ती देखियो, 10% राष्ट्र ब्याङ्कको, 5% अर्थ मन्त्रालयको। यसरी त्यो असार 26 गते कार्यदलले प्रतिवेदन बुझायो। अहिलेसम्म त्यो प्रतिवेदन कुन ठाउँमा हालिएको छ थाहा छैन। त्यसकारण पनि हामी के हो त भन्दाखेरि आन्दोलन जान बाध्य भएका छौँ। यहाँ दुर्गा प्रसाईको आन्दोलन, रवि लामिछानेको आन्दोलन, विविध विविध आन्दोलन, यो आन्दोलनमा गएर हामी अहिले तत्काल यो मङ्सिरको महिना सम्भावना छैन भनेर हामीले चैत 5 गतेदेखि काठमाडौँमा आगो बाल्ने गरी हुन सक्छ। नेपालको आर्थिक अवस्था कस्तो छ त भन्दाखेरि अहिले करिब 66 खरब रुपियाँ परिचालित छ देशमा। लघुवित्त र सहकारीले 6 खरब परिचालन गरेका छन्। त्यस्तै केही थान मारवाडीहरूले 35 खरब परिचालन गरेका छन्। 18 लाख मान्छेले 16 खरब परिचालन गरेका छन्। 9 खरब रुपियाँ सरकारले परिचालन गरेको छ। अवस्था यस्तो छ। यो देशको सरकार, यो देशको वित्तीय पुँजी, वित्तीय मौद्रिक नीति यो कसले बनाउँछ थाहा छैन। दुर्गा प्रसाई त एकदम क्लियर साथ भन्छन् केपी ओली भनेको दलालको पार्टनर हो भन्छन्। यो मञ्चबाट पत्रकार महोदय सामु म के भन्छु भने यो सरकारले बङ्गलादेश निउताउन खोजेको छ, श्रीलङ्का निउताउन खोजेको छ। नेपाल अब श्रीलङ्का र बङ्गलादेश नबनाएर यहाँका वित्तीय दलालहरू, देश बेच्नेहरूलाई लखेट्नको लागि हामी 4 महिनाको तयारी गरेर लखेट्नको लागि अगाडि बढ्दैछु। संक्षिप्त बनाइराख्दै बिदा हुन्छु। हवस् त, नमस्ते।
साथीहरूको काँधमा आएको छ। तपाईँहरू माझ म यही कुरा राख्न चाहन्छु कि 11वटा बुँदा कार्यान्वयन नहुन्जेलसम्म लघुवित्तको संस्थाका कर्मचारी गाउँ गाउँबाट लघु हामीले त एकै सेकेन्डमा, एकै मिनटमा, एकै दिनमा यो नेपाल, यो सरकारले, यो भ्रष्टाचारलाई संरक्षण गर्ने सरकारले संरक्षण नदिने हो भने लघुवित्त संस्थाले देशैभरिका लघुवित्त संस्था एकै दिनमा आगो लगाइदिन सक्छ। हिम्मत त्यति हामीले बनाएका छौँ, त्यति पीडा नेपाली समाजमा छ कि सरकारले हाम्रो यो चाहिँ 11वटा बुँदालाई छिटै कार्यान्वयन गरोस् भन्ने कुरा राख्दै तपाईँहरू माझमा बिदा हुन्छु। जय सङ्घर्ष, नमस्ते।
म नेपाल सरकारलाई के आग्रह गर्छु भने यदि नेपालमा वित्तीय माफियाका विरुद्धमा लडाइँ लड्नका लागि गिरफ्तार होइन, आवश्यक पर्यो भने हामी सिंहदरबार कब्जा गर्नका लागि जति बेला पनि रेडी हुनेछौँ। र यदि लघु वित्तीय माफिया र बैंक र भ्रष्टाचारलाई राज्यले सही ढङ्गले कार्यान्वयन गरेन भने नेपालमा हामी जस्तोसुकै लडाइँ लड्ने तयारी हुने र आवश्यक पर्यो भने हाम्रो अध्यक्ष मणिराम ज्ञवालीलाई लगाइएको छ मुद्दा, त्यो मुद्दा मात्र होइन, हामी सबैलाई मुद्दा लगाई जेल हाल्न राज्य तयार होस्। हामी जेल बन्न तयार छौँ र आवश्यक पर्यो भने यो देशमा जस्तो सुकै लडाइँ लड्न हामी तयार छौँ। यदि राज्यले जनताको माग सम्बोधन गरेन भने चैत 5 गते यो देशमा अर्कै नयाँ ढङ्गको विद्रोह सुरु गरी यो राज्यको सत्ता कब्जा गर्ने कुरा तपाईँहरूसँग जानकारी गराउँदै यो कार्यक्रम यहीँ समापन गर्छु। धन्यवाद। जय सङ्घर्ष।
नमस्कार। हरेक नेपालीहरू आफ्नो घरमा बसेर, खोलाको गढतिरमा बसेर बालुवा चाल्दै गरेको र सडकमा बसेर जुत्ता सिउँदै गरेको बुवा आमा दाजुभाइहरूले सञ्चय गरेको पैसा आज देशभित्रबाट कानुनले लुटिएर लुटिरहँदाखेरि पनि हराइरहेर आफ्नो उपचार गर्न नपाउनुभएका, उपचार गर्नको लागिलाई राज्यले व्यवस्थापन गरिदेऊ न भनेर भन्दाखेरि ज्यान आहुति दिनुपर्ने र सहकारीको शहीद भएर जानुपर्ने ती अग्रजहरूलाई स्मरण गर्दै भोलिदेखि तपाईँहरूले आह्वान गरेको केही समय अगाडि यही नै यस्तै यही हलमा तपाईँहरूले बोलाउनु भएको हुनुहुन्थ्यो, तपाईँहरूले भन्नुभएको हुनुहुन्थ्यो सहकारीको आन्दोलनमा एकै बज्दा जनाइदिनुहोस्, तपाईँहरू पनि सहभागी भइदिनुहोस्। त्यतिखेर मैले तपाईँहरूलाई भनेको थिएँ, तपाईँहरू ढुङ्गा हान्न तयार हुनुहुन्छ भने हामी ढुङ्गा हान्न तयार छौँ, तपाईँहरू लडाइँ खेल्न तयार हुनुहुन्छ भने हामी लडाइँ खेल्न तयार छौँ, तपाईँहरू यदि जे जिम्मेवारी दिनुहुन्छ त्यो जिम्मेवारी पुरा गर्नलाई विधि सम्मत रूपबाट, कानुन सम्मत रूपबाट पनि लडाइँ लड्नुपर्छ भने त्यसको लागिलाई पनि सत्य र न्यायको खोजी अभियानको तर्फबाट एकै बज्दा जनाउनको लागिलाई हामीहरू सबैजना तयार भएर आएका थियौँ। मैले मेरो विषयवस्तुमा अथवा संस्थागत विषयवस्तुबाट भन्दाखेरि हामीहरू आउँदा आउँदै आजै भाटभटेनीले जग्गा दान गरेको विषयवस्तुमा नि सर्वोच्च अदालतमा मुद्दा बहस गर्नुपर्ने थियो। दाईको अनुपस्थिति हुन केही ढिलो हुन सक्थ्यो उपस्थिति भनेर म अलिकति छिटो आइपुगेँ। मभन्दा सिनियर दाई आइसक्नु भएको हुनुहुन्छ। हामीहरूको संस्थागत निर्णयको रूपबाट दाईले आफ्ना विचारहरू राख्नु नै हुनुहुन्छ। तर तपाईँहरूले भर्खरै सुन्नुभयो, हामीहरूले हिजो बेलुकै सुन्यौँ, 8:30-9 बजेकै समयतिर कुशलभजीमाथि यस्तो किसिमको धावा बोलियो भनेर भनियो। बेलुकादेखि नै हामीहरू यो कुरोमा चिन्तित थियौँ, बिहानभर पनि हामी यो कुरोमा लागिरहेका थियौँ। यदि तपाईँहरूले खुट्टा कमाउनु भयो भने तपाईँहरूको हविगत यही नै हो। ध्यान दिएर सुनिदिनु होला, तपाईँहरू सबैजना जागरुक भइदिनु होला। समय कठिन छ। तपाईँहरूले यदि चोरेको पैसा हो, तपाईँहरूले पनि लुटेको पैसा हो र सहकारीमा राखेर तपाईँहरू कङ्गाल भन्नुभएको हो भने हाम्रो भन्नु केही छैन। तपाईँहरूले यदि रगतलाई पसिना बनाएर सञ्चय गरेको आफ्नो घरबार बेचेर जम्मा गरेको पैसाको हिसाब खोज्नु भएको हो भने राज्यसँग लिनुपर्छ कि व्यक्तिसँग लिनुपर्छ कि ठगहरूसँग लिनुपर्छ कि ज्यानमाराहरूसँग लिनुपर्छ कि, त्यसको लागिलाई सबैजना एकैपल्ट जुरुक्क उठ्नुपर्छ भन्ने हाम्रो आह्वान हो। हामीहरू यो वा त्यो भनेर चिन्दैनौँ, व्यक्तिलाई चिन्दैनौँ। हामीहरू यो वा त्यो भनेर हामी व्यक्ति कुनै पार्टीलाई जान्दैनौँ। हरेक पार्टीमा यो सहकारी ठगहरूको जालो छ। त्यो जालो भत्काउनको लागि कम्तीमा तपाईँहरू सडकमा आइदिनुहोस्। भोलिदेखि भएको आन्दोलन भोलिलाई मात्रै नबनिदिनुहोस् भन्ने हाम्रो आग्रह हो। हामीहरू तपाईँहरूले बोलाएको ठाउँमा चाबेलमा नि उपस्थिति वरिष्ठ अधिवक्ता ध्रुवलाल श्रेष्ठ र म सँगै थियौँ। भोलिदेखि हुँदै गरेको तपाईँहरूको आन्दोलन यो देशव्यापी रूपबाट भएर तपाईँहरूको समस्या समाधानको लागिलाई, निकासका लागिलाई एउटा अध्यायमा गएर टुङ्गिनु पर्दछ। तपाईँहरूले न्याय पाउनु पर्दछ। तपाईँहरूले सञ्चित गरेको पैसाबाट तपाईँहरूले जुन वञ्चित हुनुपर्ने अवस्था बनेको छ यसको अन्त्य हुनुपर्दछ। यसका लागिलाई ऐक्यबद्धता जनाउँदै म तपाईँहरूसँग आएको। अब म जान्छु कुशलभजीको हिजोको घटनामा। नेपाल प्रहरीले तत्काल यो विषयमा एउटा जवाफ दियोस्, सार्वजनिक वक्तव्य दियोस् कि कुशलभमाथि पिछा गरेको मानिस नेपाल प्रहरीको हो या होइन। नेपाल प्रहरीको हो भने कुन दर्जाको, कुन सकलको हो, त्यसको अनुहार अब फेरि सार्वजनिक गरोस्, कुन तहमा छ त्यो सार्वजनिक गरोस्। यदि होइन भने समसाँझै काठमाडौँमा मान्छे गुन्डा शैलीले अपहरण गर्ने प्रयासबाट यदि गरिन्छ भने तपाईँ हामीहरूका छोरा नातिहरू पनि फेरि पनि यो देशमा अपहरण शैलीमा मान्छे हराउने सवाल सुरु हुन्छ। हेक्का रहोस्। आज सहकारी पीडितको कुशलभको मात्रै समस्या होइन, यो प्रतिनिधि पात्र घटना मात्रै हो। यस्ता घटना धेरै आउन सक्छन्। कम्तीमा तपाईँहरू यो कुरोलाई एउटा एक ठाउँमा बसेर एकबद्धता जनाइदिनुहोस्। सहकारीको मात्रै समस्या होइन। मैले त तपाईँहरूलाई भनिरहेको छु, नेपालका केही वाणिज्य ब्याङ्कहरू टाट पल्टिने सिरियात भइसकेको छ। तपाईँहरूले ब्याङ्कमा राखेको पैसा चेक गर्न जानुहोला। त्यसले गर्दाखेरि यस किसिमको कुराहरूबाट तपाईँहरूले कतै पनि आफूलाई पछाडि फर्केर फेरि म जानेछु, म कसैसँग सम्झौता गरेर म कहीँ जानेछु, यो किमार्थ नसोचिदिनु होला। तपाईँहरूले यदि खुट्टा कमाउनु भयो भने हाम्रो केही लाग्दैन। तपाईँहरूले यदि पछाडि फर्केर सेलाइदिनु भयो भने हामीहरूले केही लाग्दैन। त्यसैले गर्दाखेरि तपाईँहरूले जोडतोडका साथले यतिखेर तपाईँहरूले यो चिजलाई आह्वान गर्नुभयो भने तपाईँहरूको पैसा फिर्ता पाउनुपर्छ, तपाईँहरूको घरबार व्यवस्थापन हुनुपर्दछ, तपाईँहरूको सम्पत्ति सही सलामत पाउनुपर्दछ भन्ने लडाइँको लागिलाई होस्टेमा हैस्य गर्नका लागिलाई तपाईँहरूको यो कार्यक्रममा सहभागी हुन आएको छु। धन्यवाद। जय होस्।
नेपाल सरकारलाई वित्तीय संस्थामा लगानी गर्ने लगानीकर्ताहरूलाई के ध्यान आकर्षण गर्न चाहन्छु भने 2047 सालमा पूर्व गभर्नर हरिदेव दत्त पन्तले सुरुवात गर्नुभएको ग्रामीण विकास ब्याङ्क मार्फत सुरुवात गर्नुभएको लघुवित्त आज 3.5 खरब लगानी गर्न पुगेको छ भने 34-35 अरब रुपियाँ निक्षेप भएको सहकारीबाट 3.5 खरब रुपियाँ लगानी कसरी भयो? 1250% झन्डै 35 वर्षमा कसरी कमायो? अहिले नेपाल सरकारले त्यो विषयमा लघुवित्त पीडितहरूबाट प्रताडित भएर 1500 नागरिक मर्ने अनि 34 अरब रुपियाँ निक्षेप भएको कम्पनी अथवा संस्थाबाट 3.5 खरब रुपियाँ आम्दानी गर्ने के दलालहरूले मात्रै कमाउनु पर्ने, बाँच्नु पर्ने हो? आज गरिब नेपालीहरू बाँच्नु पर्दैन। त्यसकारणले नेपाल सरकारले बेलैमा ध्यान दियोस्। यो ध्यान दिएन भने अहिले भर्खरै एउटा प्राप्त जानकारी भएको छ, राष्ट्र राष्ट्रियता धर्म संस्कृति नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले हिजो यसै गरी पत्रकार सम्मेलन मार्फत नेपाल सरकारका प्रधानमन्त्री, नेकपा एमालेका अध्यक्ष सम्माननीय प्रधानमन्त्री केपी ओलीले कम्बोडियामा एक्जिएटा भन्ने कम्पनीको सेयर बापत नेपाली रुपियाँ 32.5 अरब रुपियाँ सेयर लिएको कुरा सार्वजनिक गरेको आधारमा यदि नेपाल सरकारले दुर्गा प्रसाईलाई पक्राउ गरिएको हो भने त्यो पक्राउ प्रकरणप्रति पहिला देश नेसन फर्स्ट अभियान नेपाल सरकारको यो हरकतलाई खेद प्रकट गर्न चाहन्छ। नेपाली जनताको अभिव्यक्ति स्वतन्त्रता वास्तविकता के थियो अध्ययन गर्नका लागि दुर्गा प्रसाईलाई पक्राउ गर्ने होइन, प्रधानमन्त्री केपी ओलीलाई पक्राउ गर्नु पर्थ्यो। अनि दुर्गा प्रसाईले त्यसको प्रमाण जुटाउने कुरा दायित्व दुर्गा प्रसाईको हुन्थ्यो। त्यसकारणले केपी ओलीको यो तानाशाही प्रवृत्तिको विरुद्धमा अब सम्पूर्ण देशभक्त नागरिकहरू एक ठाउँमा उभिने बेला आएको छ। म आजको पत्रकार सम्मेलन मार्फत सम्पूर्ण देशभक्त नेपालीहरू, वित्तीय शोषणबाट प्रताडित भएका नागरिकहरू अब एकताबद्ध भएर तपाईँ हाम्रो मुक्तिको लागि अब एकपल्ट फेरि सडकमा तेरो र मेरो नभनिकन सडकमा आउनुपर्ने बेला आएको छ। म सम्पूर्ण नेपाली नागरिक दिदीबहिनीहरूप्रति, बाआमाहरूप्रति, तरुण युवाहरूप्रति हार्दिक अपिल गर्न चाहन्छु। नेपाल सरकारले लघुवित्त सङ्घर्ष समितिसँग पटक पटक सम्झौता गरेको हामीलाई जानकारी छ। त्यो सम्झौता कार्यान्वयन गर्नका लागि हो कि त्यो आन्दोलन तुहाउनको लागि हो? त्यसकारणले सम्झौता कार्यान्वयन गर्नका लागि लाग्नुपर्ने प्रधानमन्त्री भुइँ मान्छे र गरिबहरूको पक्षमा बोल्ने दुर्गा प्रसाईलाई पक्राउ गर्न कुदेछ, मलाई दया लागेको छ। आदरणीय पत्रकार साथीहरू, यति भन्दै रहँदा प्रधानमन्त्री केपी ओलीलाई बेलुका फेरि भिडियो हेर्नेछन्, त्यो नन्द काप्री भन्ने मान्छे को रहेछ त्यसलाई पनि पक्राउ गर्यो भनेर आदेश दिएर पक्राउ परियो भने यो कुनै नौलो कुरा हुने छैन। तपाईँ हामी सबै पक्राउ पर्न सक्छौँ, किनभने यस्ता आवाजहरू रेकर्ड गर्ने काम तपाईँहरूले गरिरहनु भएको छ नि त। त्यसकारणले तपाईँ हामी सुशासनको लागि, न्याय जनताको न्यायका लागि दृढतापूर्वक उभिएनौँ भने यो देशमा भ्रष्टाचार मौलाइरहेको छ, दण्डहीनता जुर्मुराइरहेको छ। हुँदा हुँदा प्रधानमन्त्री म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार हुन दिन्न भनेर अस्ति भर्खरै एउटा व्यवसायी मिनबहादुर गुरुङबाट 10 रोपनी 14 आना जग्गा लिएको कुरा त सार्वजनिक भएकै हो। फेरि हिजो दुर्गा प्रसाईले 32.5 अरबको कुरा सार्वजनिक गरिदिनु भयो। कल्पना गर्नुहोस्, केपी ओलीले कसका लागि सम्पत्ति जोडिरहेछन्, गजब लागिरहेछ। केपी ओलीज्यू, तपाईँ भुइँ मान्छे र सर्वहारा वर्ग त्यो भित्र पर्ने वित्तीय शोषणबाट प्रताडित भएका नागरिकहरू आज दिन दहाडै रुखमा झुन्डेर मरिरहेका छन्, आत्महत्या गरिरहेका छन्। यतातिर जानुपर्ने तपाईँको ध्यान आज गरिबको पक्षमा आवाज उठाउने दुर्गा प्रसाईलाई पक्राउ गर्न कुद्नु भएछ। तपाईँलाई लाज लाग्नुपर्ने हो। अब त लाज पनि प्रधानमन्त्री देखेर लजाउनु पर्ने बेला आयो। पत्रकार साथीहरू, अहिले देश गम्भीर मोडमा छ। प्रधानमन्त्री चीन भ्रमणमा हुनुहुन्छ, फर्केर आएपछि सरकार ढल्ने कि रहने भन्ने कुरा छ। सडकमा दिनदिनै आन्दोलनको तयारी भइरहेको छ। नागरिकहरू वर्तमान सरकारप्रति कुनै तरिकाले आश्वस्त भएका छैनन्। अनि यो सरकार राजनीतिक स्थायित्व र संविधान संशोधन जनताको पक्षमा गर्छु भनेर अहिले जनतालाई झुक्क्याइरहेको छ। तपाईँ हामी भरममा पर्नु हुँदैन। यिनीहरूबाट न देश बन्नेवाला छ, न जनताले राहत र सुख पाउनेवाला छ। मैले यो किन भनेको भने सहकारीमा अहिले 72 लाख सहकारी पीडितहरू सडकमा छन्। झन्डै 35-36 लाख मान्छेहरू लघुवित्त पीडितका कारणले पीडित छन्। प्रत्येक घरका नागरिकहरू अहिले वित्तीय शोषणबाट प्रताडित भएका छन्। यो सङ्घर्ष समितिले आफ्ना मागहरू सार्वजनिक गर्दै रहँदा हिजो सम्झौता, ऋण सम्झौता गरेका सम्झौताभन्दा माथि अतिरिक्त पैसा उठाएर जनतालाई ठग्ने ठगहरूलाई अब हामीले एकताबद्ध भएर सम्बन्धित व्यक्तिलाई पैसा फिर्ता गराउने पहल हामीले सुरु गर्नुपर्छ। सरकारले मान्दैन। जब गाउँ गाउँबाट लघुवित्त र सहकारीहरू लखटिन थाल्नेछन्, तिनका सञ्चालक समितिहरूका कार्यालयहरू बन्द हुन थाल्नेछन्, अनि यो सरकार टेर्छ कि? यो सरकार जहिले पनि ढुङ्गा मुढामा विश्वास गर्छ। वैचारिक कुरा, दार्शनिक कुरा, सैद्धान्तिक कुरा, विवेचनाको कुरा, शालीनताको कुरा बुझ्दैन यो सरकार। यो सरकार जहिले पनि दण्डहीनता, आक्रमण, ध्वंस, युद्ध कुरा रुचाउन चाहेको हो भने त्यो परिस्थिति बिस्तारै निर्माण हुँदै गएको छ। म धेरै लामो समय नलिकन अर्का एकजना सहकारी पीडित सङ्घर्ष समितिका संयोजक कुशलव केसीजीलाई कसैले ज्यान मार्ने धम्की दियो रे भन्ने इन्फर्मेसन प्राप्त भएको छ आज। सरी, अहिले जसले गरिबका पक्षमा बोल्छ, जसले निमुखाको पक्षमा बोल्छ, जसले दरिद्रको पक्षमा बोल्छ, त्यसलाई डन्डा चलाउन लगाउने सर्वहारा वर्गको नेता केपी ओली खबरदार, तपाईँ अब यही वर्ष यही 81 सालमा अन्तर्राष्ट्रिय विमानस्थलबाट कुम्लो काम्लो बोकेर जानका लागि, भाग्नका लागि तयार हुने वर्ष हो। तपाईँले त्यो तयारी गर्नुहोला। यो वातावरण तपाईँले बनाइदिइरहनु भएको छ। मलाई त व्यक्तिगत रूपमा खुसी लाग्छ। जब जब सरकारले दमन गर्छ तब तब सर्वहारा गरिब निमुखाहरू जुर्मुराउनेछन्, आफ्नो घरमा खुँडा खुकुरी कुटो कोदालो जे छ लिएर आउनेछन्। त्यति बेला तानाशाहहरूको संसारबाट भाग्ने चक्कर नेपालका तानाशाहको भाग्ने दिन धेरै नजिक छ। त्यसकारणले यस्ता कुराहरूलाई सामान्य नजरअन्दाज नगर्नुहोला। साराका सारा युवाहरू, साराका सारा जनताहरू, स्वदेश तथा प्रवासमा बस्ने नेपालीहरूले अहिलेको वर्तमान सरकारको पक्षमा राम्रो कुरा भनेको हामीलाई सामाजिक सञ्जालमा जानकारी छैन। खालि पैसामा बिकेका ठुला मिडियाहरू, मलाई लाग्छ आज रवि लामिछानेले भनेकै जस्तै बाह्र भाइहरू यहाँ हुनुहुन्छ कि हुनुहुन्न थाहा छैन, तपाईँहरू नभएको भए यहाँ कोही मान्छेले बोल्न पाउँदैन। यो बोलाइको कारणले आज सरकार तर्सिरहेको छ। बिचरा एउटा दुर्गा प्रसाईले कम्बोडियाबाट एउटा डेटा प्रस्तुत गर्नुभयो, साँच्चै मेरो त्यो होइन भनेर प्रधानमन्त्रीले आफूलाई स्पष्टीकरण दिने बेलामा, आफूले जनतालाई आश्वस्त बनाउने बेलामा दुर्गा प्रसाईलाई पक्राउ गर्नु सुशासन दिनु हो र किमार्थ होइन। दुर्गा प्रसाईलाई प्रमाण पेश गर्नको लागि प्रमाण खोजेर ल्याऊ, म प्रधानमन्त्रीबाट राजीनामा दिएर तिमीलाई सहयोग गर्छु भनेर यो नेपाल सरकारका आइजिपी बसन्त कुँवरलाई भन्नु पर्थ्यो। प्रधानमन्त्रीले आँट गरेन। अहिलेको सत्ता राजनीतिक स्थायित्व र संविधान संशोधनको नाटक मञ्चन गरेर तपाईँ हामीले रगत पसिनाले सङ्कलन गरेको करभित्र दोहन गर्नको लागि बाँडेर खाने गठबन्धनको रूपमा यी अगाडि बढिरहेका छन्। हामीले संयुक्त रूपमा एकताबद्ध भएर यस्ता दुस्साहसपूर्ण हरकतको विरुद्धमा निरन्तर रूपमा लाग्नुपर्छ। म सबैलाई हार्दिक आह्वान गर्न चाहन्छु। अन्तमा ऋणमुक्त जनता, ऋणमुक्त देश, त्यसपछि आउँछ विकासको भेल भन्ने अत्यन्तै सार्वगर्भित नारा बोकेर लघुवित्त सङ्घर्ष समितिले जुन अभियान अगाडि बढाइरहेको छ, आफ्नो डिपोजिट गर्ने डिपोजिटकर्ताको रकम सुरक्षित हुनु पर्यो र दलाल पुँजीपतिहरूको जुन तरिकाले लुट्ने प्रवृत्ति छ त्यसलाई निराकरण गर्नु पर्यो र जनतालाई खुसी बनाउनको लागि अगाडि बढ्नु पर्यो। बल्ल मात्रै प्रधानमन्त्री केपी ओलीज्यू तपाईँले भनेको समृद्ध नेपाल र सुखी नेपालीको परिकल्पना सुरुवात हुन्छ। नारामा मात्रै भनेर भएन नि त, व्यवहारमा ल्याउनु पर्यो नि। अनेक टिक्रम गरेर प्रधानमन्त्री हुने अनि गरिब जनताको पक्षमा आवाज उठाउनेहरूलाई दिनदहाडै पक्राउ गर्ने, थुनामा हाल्ने, दुःख दिने, यस्तो पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्रधानमन्त्री हुन सक्छ कि मार्थ हुन सक्दैन? त्यस कारणले यो गणतन्त्रको उपहास भइरहेको छ अहिले नेपालमा, सुशासनको उपहास भइरहेको छ नेपालमा, दण्डहीनताको उपहास भइरहेको छ नेपालमा, भ्रष्टाचार गर्दैन भन्ने कुराको उपहास भइरहेको छ नेपालमा। गजब भइरहेछ नेपाल। एउटै संसदीय छानबिन समितिले आफ्नो प्रतिवेदनमा नेपाली कङ्ग्रेसका एउटा नेता, नेकपा एमालेका एउटा नेता, राष्ट्रिय स्वतन्त्र पार्टीका एउटा नेतालाई बराबरी हैसियतको कारवाहीको लागि सुझाव दिन्छ अनि पूर्वाग्रह साँचेर रासोपाको नेतालाई दुःख दिइरहेछ। तपाईँ सुशासन दिने हो भने जसको जे हैसियतमा जसरी बाहिर सार्वजनिक रूपमा आएका कुराहरू छन् त्यसलाई बराबरी हैसियतमा अनुसन्धान, नियन्त्रण र कारवाहीको प्रक्रियामा अगाडि बढाउनुपर्छ। अनि बल्ल नेपाली जनताले त्यसको अपनत्व महसुस गर्छ। आदरणीय पत्रकार साथीहरू, यस्ता कुराहरू धेरै लामा हुन्छन्, धेरै पीडा हुन्छ बोल्दै जाँदा। यो देश जब जब यो देशको संसदीय अभ्यास कायम रहन्छ तब तब बाँडेर खाने, ठुला दलका नेताहरू मिली मिली बाँडेर खाने, मिलीभगत खाने कुराको अन्त्य हुँदैन। जनता र गरिबको पक्षमा यिनीहरू लाग्दैनन्। त्यसकारणले यहाँहरूले पनि भन्नुभएको रहेछ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख चाहियो भनेर भन्नुभएको रहेछ। यो त्यसै भन्नुभएको होइन। म तपाईँहरूलाई यो राजनैतिक मुद्दालाई उठान गर्ने पनि कोसिस गर्नुभएकोमा हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र अन्तमा नेपाल सरकारका सम्बन्धित निकायले लघुवित्त तथा वित्तीय शोषण विरुद्धको सङ्घर्ष समितिसँग तपाईँहरूले पटक पटक गरेको सम्झौता छिटोभन्दा छिटो कार्यान्वयनको चरणमा लैजानुहोस्। होइन भने नेपाली जनताले आफ्नो घरमा भएका खुँडा खुकुरी साराका सारा कुराहरू बोकेर सडकमा आएको दिन भाग्नको लागि तयार हुनको लागि अपिल गर्दै, आग्रह गर्दै आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद, अभिवादन।